हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई यो च्यानलमा। र आज हामी यस भिडियोमा एउटा यस्तो रहस्यमय ट्रेनको विषयमा यहाँ बोल्न गइरहेको छु।
सन् 1911 को 14 जुलाईमा एउटा ट्रेन चाहिँ एकदमै रहस्यमय तरिकाले गायब भएको थियो। The train सेनेटी, एउटा इटालियन कम्पनी सेनेटी हो। यही सेनेटी इटालियन कम्पनीले चाहिँ आफ्नै कम्पनीको नाममा त्यो ट्रेन बनाएको थियो। यो चाहिँ एउटा एकदम लग्जरी ट्रेन थियो र यसमा जम्मा यो तिनवटा मात्र डब्बा थियो। र त्यो ट्रेनमा चाहिँ फर्स्ट राइडको लागि चाहिँ इटालीको मान्छेहरूलाई त्यो कम्पनीले बोलाएको थियो त्यो ट्रेनको राइड लिनको लागि। यो ट्रेन चाहिँ रोमबाट सुरु भएर इटालीको डिफ्रेन्ट सिटीहरूमा जानेवाला थियो। यस रेलमा त्यति बेला 6जना ट्रेनको स्टाफ र 100जना पेसेन्जरहरू, जम्मा त्यो ट्रेनमा चाहिँ 106जना मान्छेहरू सवार थिए। अब रोम सहरबाट ट्रेन चल्न सुरु भयो। फ्री फुड, फ्री राइड, सबैजना खुसी थिए। यो ट्रेनलाई चाहिँ त्यो बेलाको सबसे ठुलो टनल थियो, लोम्बार्ड टनल, त्यहाँबाट निस्किनु थियो। त्यो टनल त्यति बेलाको सबसे लामो टनल थियो, जुन कि एउटा पहाडबाट भएर जान्थ्यो। त्यो टनलको सुरुमा र अन्त्यमा थुप्रै मान्छेहरू यो दृश्य ट्रेनको हेर्नको लागि जम्मा भएका थिए। त्यो ट्रेन त्यो टनलमा नर्मल्ली गयो, तर त्यो ट्रेन त्यो टनलको अर्कोपट्टिबाट कहिले आउँदै आएन। त्यो ट्रेन छिर्न त छिर्यो त्यो टनलमा, तर अर्कोपट्टिबाट त्यो ट्रेन कहिले निस्किँदै निस्किएन। धेरै टाइम वेट गरेपछि रेलवेको स्टाफहरू त्यो ट्रेन के भयो, किन आएन भनेर भित्र टनलमा हेर्न गए, तर त्यो टनलभित्र रेलवेको स्टाफहरूले त्यो ट्रेनको एक टुक्रा पनि भेटेनन्, सबै गायब। त्यहाँ त्यो टनलमा यस्तो थियो कि त्यहाँ कुनै बेला त्यो ट्रेन गएकै थिएन जस्तो एकदम सफा। तिनीहरूले त्यहाँभित्र केही पनि देखेनन् र बस यति थियो कि टनलको इन्ट्रान्समा दुईजना त्यो ट्रेनका पेसेन्जरहरू त्यहाँ बेहोस अवस्थामा थिए। त्यो दुईटा पेसेन्जरहरूलाई चाहिँ रेलवेको स्टाफहरूले लगे, तिनीहरूलाई प्रपर ट्रिटमेन्ट गरे, औषधि उपचार गरे र तिनीहरूको होस आउनलाई लगभग 3-4 दिन लाग्यो। र 3-4 दिनपछि तिनीहरूमध्येका एक पेसेन्जरले आफूलाई लास्टसम्म जे याद थियो त्यो भन्न थाल्यो। उसको भनाइअनुसार चाहिँ ट्रेनमा सबै कुरा नर्मल थियो, सबैजना खाएर रमाइरहेका थिए त्यो राइडको। र जब जब त्यो ट्रेन त्यो टनल नजिकै पुग्यो तब एकदम हमिङ साउन्ड आयो, जस्तै कि हुम हुन्छ नि त्यो मौरी बुनबुनाएको जस्तो आवाज। र बिस्तारै नजिकै गर्दाखेरि त्यो टनलमा अलिकति त्यो कुहिरो लागेको जस्तो व्हाइट हुन्छ नि कुहिरो देखिन थालेको थियो। त्यो एउटा ट्रेन यात्रीलाई उसलाई चाहिँ सबै कुरा यो नर्मल लागिरहेको थिएन, केही न केही ठुलै गडबड हुनेवाला छ जस्तो उसलाई लागिरहेको थियो मनमा नै। र त्यो मान्छेले चाहिँ अर्को एकजना मान्छेलाई पनि सबै कुराको बारेमा भन्यो। र त्यति बेला त्यो ट्रेन चाहिँ ट्रायल पिरियडमा थियो र त्यो ट्रेन एकदमै बिस्तारै चलिरहेको थियो। त्यसैले तिनीहरू दुईजना त्यो ट्रेन त्यो टनलभित्र छिर्नुभन्दा पहिला उत्रे मतलब तिनीहरू दुईजना त्यो ट्रेनबाट हाम फाले र त्यसपछि तिनीहरू त्यहीँनिर बेहोस भए। त्यसपछि त्यो मान्छेलाई के पनि थाहै भएन। यो सबै घटनापछि भने त्यो कम्पनीले यो सबै कुराहरू दबाउन धेरै कोसिस गर्यो र त्यो टनल पनि बन्द गरियो ताकि त्यो टनलमा पछि कोही पनि नजाओस्। र यो सबै कुरा र घटनापछि त्यो 104जना पेसेन्जरको के भयो त्यो त्यति बेला त खुलेन।
तर त्यसको 100 वर्ष पछाडि यो कुरा बिस्तारै बिस्तारै सतहमा आउन थाल्यो। 1992मा एउटा युक्रेनियन न्युज पेपरले चाहिँ एउटा आर्टिकल पब्लिस गर्यो। त्यो न्युज पेपरमा छापिएको आर्टिकलको नाम थियो the ghost train in the Ukraine. त्यो न्युज पेपर आर्टिकलको अनुसार चाहिँ एउटा एकदमै रहस्यमय ट्रेन जुन कि तिनीहरूले कहिले पनि देखेका थिएन, युक्रेनको सडकमा देखियो र देखिन साथ केही समयमै त्यो त्यहीँबाट गायब भयो। त्यो आर्टिकलको अनुसार चाहिँ त्यो ट्रेनमा 3टा मात्र डब्बा थियो र पर्दाहरू सबै लगाइएको थियो र ढोका चाहिँ एकदम खुला थियो। डिस्क्रिप्सन अनुसार त्यो 1911मा गायब भएको ट्रेनसँग हुबहु मिल्थ्यो। त्यो युक्रेनमा देखिएको ट्रेन बिना आवाज चलिराखेको थियो र एकछिनमा गायब भयो। र 1911मा गायब भएको ट्रेन 1992मा कसरी आउन सक्छ? लिस्चाटी, जुन कि युक्रेनियन साइन्स एकाडेमीमा प्रेसिडेन्ट थिए, उनलाई चाहिँ यो कुरा एकदमै अरू अझ जान्न मन लाग्यो। उनलाई चाहिँ साइन्स र यो सुपर नेचुरल कुराहरूमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो र जब उनले चाहिँ अझ धेरै रिसर्च गर्न थाले त्यो कुरामा, उनले एकदमै विचार कुराहरू थाहा पाए, एकदमै रहस्यमय कुराहरू थाहा पाए। किनकि रिसर्च गर्दै जाने क्रममा चाहिँ उनले चाहिँ यस्तो एउटा डकुमेन्ट हातमा पारे जुन कि टेस्टिमोनी थियो मेक्सिको एउटा डक्टरको त्यो टेस्टिमोनी थियो। त्यो डक्टरको नाम थियो होजे सेक्सिनो, जुन कि मेक्सिको एउटा साइकियाट्रिक हस्पिटलमा काम गर्थ्यो। उनले भने कि सन् 1840मा त्यहाँ 104 जना चाहिँ एकदम मेन्टल्ली अनस्टेबल मान्छेहरू अचानक भर्ना भएका थिए। त्यो 104 जना चाहिँ रिपिटेडली एउटै कुरा दोहोऱ्याइरहेका थिए। तिनीहरूको कुरा कसैलाई थाहा नै थिएन, कसैले बुझिरहेकै थिएन, किनकि तिनीहरू मेक्सिकन थिएनन्। र पछि जब थाहा भयो कि तिनीहरू इटालियन थिए र तिनीहरूको कुरालाई जब ट्रान्सलेट गरेर बुझियो तब सब छक्क परे। त्यो 104 जना प्यासेन्जरहरूले भनिरहेका थिए कि तिनीहरू रोमबाट हिँडेका हुन् र ट्रेनको नाम थियो सेनेटी। र 1911मा ट्राभल गरेको त्यो ट्रेन 1840मा कसरी आउन सक्छ? यो एकदम विश्वास नलाग्ने कुरा थियो। यो घटनापछि त्यो 104 जना पागल भइसकेका थिए र त्यो 104 जना मान्छे मध्ये कोही कोही चाहिँ त्यहाँ उपचार गरेर ठिक भए र नयाँ जीवन सुरु गरे, तर कोही भने जिन्दगीभरको लागि त्यही पागलखानामै रहे। यो सबै कुराले डाक्टर होजेलाई चाहिँ एकदम इन्ट्रेस्टिङ बनायो र उसले अझ तथ्यहरू खोतल्न थाले। उसले चाहिँ त्यहाँ गएर रिसर्च गर्न थाले जहाँ जहाँ भनेको थियो कि त्यो ट्रेन यहाँ देखिएको थियो भनेर। यो ट्रेन अलग अलग समयमा अलग अलग ठाउँमा देखिन थाल्यो। 1955मा क्रिमियामा एउटा मान्छेले बाटोमा त्यो ट्रेन कुदिराखेको देख्यो। ऊ त्यो ट्रेन कुदिराखेको देखेर एकदमै दङ्ग र हैरान भयो, किनकि त्यो ट्रेन लिक बिना बाटोमा यत्तिकै कुदिराखेको थियो र एकछिनमा त्यो ट्रेन त्यहाँबाट गायब भयो। र यस्तै यस्तै घटनाहरूको पछि लागिराखेको थियो त्यो मान्छे, र त्यो मान्छे सायद त्यही घटनाहरू खोज्दा खोज्दा एक दिन आफै गायब भयो। कसैले उसको अत्तोपत्तो पछि पाएन। शङ्का गरिन्छ कि त्यो मान्छे यो घटनाहरू सबै खोज्दा खोज्दा सायद सेनेटी उसले बाटोमा देख्यो र ऊ त्यो ट्रेनमा चढ्यो होला र सधैँको लागि गायब भयो होला। र यसै गरी यो ट्रेनको घटना सधैँको लागि रहस्य नै बनिराख्यो।